हुन्छन्। महिलाहरूले कर्मकाण्ड गर्ने अवस्था कतिको छ?
यस्तो छ, म त गर्छु, मैले गर्छु, सायद म पहिलो पनि हुन सक्छु कर्मकाण्ड, त्यो पनि गराउँछु मैले, सामाजिक रूपमै पूजा गराउँछु मैले, पूजा गराए म बसेर स्वयं बसेर पूजा गराएको छु।
गर्नुहुन्छ कर्मकाण्ड? गराउनुहुन्छ? सामाजिक रूपमै पूजा गराउनु भएको छ हजुरले?
त्यसमा पनि प्रतिष्ठित व्यक्तिहरू भनौँ न, एउटा अहोदामा पुग्नुभएका जसले एकदमै बुझ्नुभएको छ, उहाँहरूको पूजा मैले गराएको छु। मैले परिवारले पनि एउटा प्रतिफल खोज्छ कि फर्स्टमै प्रतिफल खोज्छ, एउटा हुन्छ नि फर्स्टमै रिजल्ट खोज्छ, कसरी जाने हिँड्ने सिँढी कसरी उकालो लाग्नुपर्छ भन्ने कुरा सोच्न सक्दैन कि एकैचोटि त्यो फल फक्रेको फल फुलेको फुल चाहिँ देखियो। केही नभए पनि एउटा कुण्डली हेर्नलाई 15 मिनट त लाग्छ भने देश सम्बन्धीको कुरा छ, अक्षांशदेखि लिएर देशान्तरदेखि लिएर हरेक कुराहरूको अध्ययन गर्नुपर्छ हामीले, गहिराई उचाइ हैन देखि लिएर सबै कुराको अध्ययन गर्नुपर्छ। यो त्यत्तिकै ख्याल ठट्टाको विषय छैन कि यत्तिकै हावामा अब बोलेर जनतालाई त्रासमा बसालेर भयो, ज्योतिषीहरूको बेइज्जत भयो।
अनि तपाईँहरू यस्तो पढे लेखेको हुनुहुन्छ, यो विषयमा अध्ययन गर्नुभएको छ, हजुरहरूको योगदान के त फेरि यसमा? यस्तो
हामीले अब यस्तो छ, हामीले यो सन्दर्भमा कोसिस गरिराखेका छौँ। पहिलो कुरा सरकार पक्ष एकदम मौन छ, सरकार एउटा अन्धो जस्तो भइराखेको छ, कान नसुनेको बहिरो जस्तो भइराखेको छ।
संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमाला सँगै उपस्थित भएको छु म कमल पौड्याल। आज पनि संस्कार संवाद अन्तर्गत हाम्रो स्टुडियोमा एकजना विशेष अतिथि आउनुभएको छ। उहाँसँग हामीहरूले संस्कार, संस्कृति, परम्पराको बारेमा कुराकानी गर्नेछौँ। आजभोलि संस्कारको अवस्था के छ, संस्कृति कतातिर गइराखेको छ र नेपाली सभ्यता कसरी उजागर गर्न सकिन्छ र यसमा चुनौतीहरू के के छन्, के गर्दा राम्रो हुन्छ र आगामी दिनमा यो विषयमा लाग्नेहरूलाई के के प्रेरणा मिल्दछ त, यस विषयमा हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि अतिथि हुनुहुन्छ वास्तुविज्ञ र सिद्धान्त ज्योतिषमा आचार्य गर्नुभएकी आचार्य माधवा शर्मा पाण्डे हाम्रो स्टुडियोमा हुनुहुन्छ। माधवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माधवाजी, समग्रमा भन्नुपर्दाखेरि तपाईँ ज्योतिष पढ्नुभयो, अहिले आफ्नै ज्योतिष पेसामा पनि संलग्न हुनुहुन्छ।
हजुर,
एकचोटि भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई, एउटा महिला भएर ज्योतिषीय पेसामा आउनु र त्यसमाथि पनि ज्योतिषीय पेसा अँगालेर ज्योतिषीय परामर्श दिनु, होइन, यसमा कति कठिनाइहरू छन्, कति सहजताहरू छन्?
अत्यन्त जटिल प्रश्न गर्नुभयो तपाईँले। प्रथमतः म तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रसङ्ग नै कठिन छ र परिस्थिति पनि अलिकति केही कठिन लाग्छ मलाई, तर पनि परिस्थितिका बावजुद पनि अगाडि बढिराखेकी छु। ज्योतिष विषय आफैमा त्यस्तो विषय हो, त्यो एउटा बौद्धिक विषय हुँदाहुँदै पनि, एउटा आँखाको चक्षुको रूपमा हुँदाहुँदै पनि विभिन्न क्रियाकलाप, विभिन्न हावादारी कुराहरूले गर्दाखेरि विभिन्न समयमा, अहिलेको समयमा विशेष गरेर यो एउटा झल्लो विषयको रूपमा पनि प्रस्तुत भएको छ, कतिपयलाई त्यो महसुस भइराखेको छ। त्यसमाथि अझ म स्वयं महिला भएर आफै प्रस्तुत भएर फिल्डमा अफिसियल रूपमा काम गर्दा कठिनाइ कति छ, समाजलाई कसरी बुझाउनु परिराखेको छ भन्ने कुराको त त्यो सीमाङ्कन गरेर सायद अब तपाईँलाई कसरी नापेर बताउन सक्ने परिस्थिति छैन। तापनि मैले समाजसँग लडेर विशेष गरेर मेरो उद्देश्य भनेको के भने त ज्योतिष विषय के हो, विशेष गरेर अहिलेको पहिलो प्राथमिकता भनेको भट्केको युवा पिँढी, जुनसुकै भट्केको व्यक्तिहरूलाई ज्योतिषीय माध्यमबाट, ग्रहहरूको माध्यमबाट, किनभने व्यक्तिलाई थाहा छैन दुःख पाइराखेको छ तर के कारण पाइराखेको छ, अरू अन्य अन्य कुरा, आकाशीय कुराहरू भनौँ न, ठुला ठुला आकाङ्क्षाहरू मात्रै सोचेर जबकि भुइँको कुराहरूलाई नहेरेर अगाडि बढिराखेको अवस्था छ।
जस्तो ज्योतिषीय पेसाले तपाईँको भड्किरहेको युवा भनौँ, अझ भनौँ भड्किरहेको समाज लाई कुन तरिकाले चाहिँ मार्गदर्शन गर्न सक्छ त?
हजुर हजुर, कस्तो छ भने जब व्यक्ति आउँछ, आइसकेपछि उसको हामीले जन्म कुण्डलीको आधारमा र समयको सही समयको आधारमा हामीले गणना गर्छौँ है। ग्रहहरूको माध्यम, जब ग्रहहरू बिग्रिएको हुन्छ तब मात्र व्यक्तिले आफ्नो ट्र्याकलाई छोडेर अन्य ट्र्याक, गलत ट्र्याकमा लागिराखेको हुन्छ। त्यो कुरा उसलाई महसुस चाहिँ हुँदैन।
आफू गलत गरिरहेछ त्यो त थाहा हुन्छ, तर ग्रहको कारणले हो भन्ने कुराको महसुस हुँदैन। यानि कि त्यो कारण के हो त? विश्वास छैन व्यक्तिलाई, मान्छेलाई है। तर मैले ती ग्रहहरूको कारण पहिल्याएर यी ग्रहहरूले यस्तो यस्तो खालको प्रभाव पार्छ, तपाईँलाई यो ग्रहको कारणले गर्दाखेरि यी कार्यहरू बिग्रिराखेका छन् अथवा तपाईँ गलत मार्गमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ गलत मार्गमा छ भनेपछि यो मार्ग सही हो, यो मार्ग पहिलाएर तपाईँको सही मार्ग यो हो भनेर पोजिटिभ बाटोतिर अब अगाडि बढ्नलाई प्रेरित गर्छु।
जस्तो अब
अब यसलाई समग्रमा के बुझ्न सकिन्छ भने ग्रहको माध्यमबाट सकारात्मक ऊर्जाहरू प्रदान गर्ने खास मेरो मुख्य उद्देश्य हो।
निकै राम्रो प्रसङ्ग उठाउनुभयो। ग्रहको माध्यमबाट सकारात्मक ऊर्जा सम्प्रेषण गरेर मान्छेलाई ऊर्जाशील बनाउने र चाहिँ सही बाटोमा लगाउने हाम्रो उद्देश्य हो।
हजुर, एकदमै। हजुर
निकै राम्रो प्रश्न। तर एउटा अलिकति अहिले देखिरहेको विकराल परिस्थिति के भने नेपाली युवाहरू भनौँ या समग्रमा वैश्विक स्तरकै युवाहरूमा देखिरहेको जुन नैराश्यता छ होइन, र अझै हाम्रो यो पूर्वीय सभ्यतामा यो नेपाल भारतमा हुर्किरहेका होइन बढिरहेका युवाहरूमा त अझै यो पूर्वीय संस्कृति छ नि, हाम्रो जुन सभ्यता छ, यस सभ्यताप्रति ज्योतिष कर्मकाण्ड यो धर्मप्रति अलिकति झुकाव त्यति राम्रो छैन होइन।
हजुर हजुर हजुर, एकदमै। हजुर,
उहाँहरूलाई सम्झाउन, उहाँहरूलाई यो ग्रहको बारेमा बुझाउन कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ?
सजिलो त छैन सर, एकदमै गाह्रो छ। किनभने जबसम्म हामीले, किनभने बच्चाहरू अहिलेको पिरियडको मान्छेहरू कस्तो भइसक्यो भने खालि विज्ञान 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 भनेर अगाडि लागिरहेछ। वास्तवमा विज्ञान कहाँबाट आयो भन्ने कुराको खोज छैन। परापूर्व कालमा पनि त ऋषिमुनिहरूले यी कुराहरू रिसर्च गरिराखेका थिए नि। परापूर्व कालमा ऋषिमुनिहरूले गरेका कुराहरू नै अहिले विज्ञानले अगाडि सारिराखेको छ। यो कुरा त त्यो
त यो यति राम्रो गहन विषयलाई कसरी सम्झाइराख्नु भएको छ उहाँहरूले, कसरी चाहिँ कन्भिन्स गरिरहनु भएको छ?
मैले मेन भनेको पहिला ग्रहको कुराहरू बुझाउँछु, त्यसपछि ग्रहको आधारमा बाँडिएका वैज्ञानिक कारणहरू छन्। जस्तो मानौ होइन, अब बृहस्पति ग्रह भनेको जुपिटर हो होइन। जुपिटर भनेको आध्यात्मिक ग्रह हो, बौद्धिक ग्रह हो, रेस्पेक्टेड, त्यो अब त्यसले एउटा मान सम्मान पनि वृद्धि गर्छ होइन।
पक्कै पनि।
यो छँदैछ। जसको जुन व्यक्तिको बृहस्पति यदि कमजोर छ भने त्यो व्यक्तिले जतिसुकै सङ्घर्ष गरे पनि त्यसले अथवा फलहरू प्राप्त गर्ला, प्रतिफल भनेको अथवा धन दौलतहरू प्राप्त गर्ला, तर रेस्पेक्ट उसको इज्जतहरू प्राप्त नहुन सक्छ। सामाजिक मान प्रतिष्ठा, समाजमा परिवारसँग रहने जुन खालको पारिवारिक कुराहरू हुन्छन् ती कुराहरूको तालमेलहरू रहन नसक्ने अवस्था हुन्छ है। हामीले त्यही ग्रह बृहस्पति ग्रहको आधार, बृहस्पति भनेको जुपिटर हो, जुपिटरको रेडिएसन अब जसरी आउँछ होइन, हामीले अब साथसाथै गरेर भेन नसासँग कनेक्सन गरेर होइन, जस्तो अब यो इन्डेक्स फिङ्गर छ, यो फिङ्गरबाट कनेक्ट गरेर हामीले मस्तिष्कसँग हार्टसँग अब सबै कुराहरूलाई कनेक्ट गरेर अनि मात्र जोडेर तिनीहरूलाई नबुझ्ने बच्चाहरूलाई, जसले बुझ्दैन, जसलाई विश्वास छैन, तिनीहरूलाई चाहिँ हामीले यसरी टच गराएर अनि विश्वास दिलाउँछौँ। अनि त्यसरी काउन्सिलिङ गरेर सकेसम्म त्यो बच्चा जहिले पनि सही मार्गमा लागोस्। यदि शिक्षा आर्जन गर्नु छ भने, किनभने मैले यो लामो समयको रिसर्च गर्दाखेरि यो विषयमा कस्तो पनि देखेँ भने मान्छेले एउटा धन दौलत भयो भन्दैमा हुन्छ नि अत्याधिक पैसा खर्च गरेर बाबुआमाले बच्चाहरूलाई कुनै स्कुलमा अथवा कुनै विषय विधा पढाइराखेको हुन्छ, तर त्यो बच्चा सक्सेस हुन सकिराखेको हुँदैन है। भला एउटा कारण छ, त्यसमा आफ्नो लगनशीलता नरहला, तर पनि त्यो बच्चालाई यदि ग्रहले दिएन भने त्यो ट्र्याक छोडेर अर्को ट्र्याकमा लाग्छ। त्यो हुनुभन्दा पूर्व हामीले के चाहन्छौँ भने ज्योतिषीले, यदि सही ज्योतिषीले के चाहने, मैले के चाहन्छु भने त्योभन्दा पूर्व बच्चालाई एकपटक ज्योतिषी, राम्रो ज्योतिषी कहाँ काउन्सिलिङ गराउने, कुन खालको सब्जेक्ट, कुन खालको झुकाव, बच्चाको झुकाव, फेरि ग्रह अनुसारको झुकाव हुन्छ त्यो स्वत, त्यो वास्तवमा त्यो महसुस गर्न सक्दैन मान्छेले, किनभने ठुला ठुला आकाङ्क्षा हुन्छ, अहिले त आकाङ्क्षाकै छ नि त अहिले होइन, त्यसले गर्दाखेरि त्यो आकाङ्क्षाकै पछाडि दौडिरहेको छ कि मान्छे।
जस्तो एउटा प्रश्न यहाँनिर आयो मनमा, जस्तो विभिन्न शास्त्रहरूले हामीलाई मार्गदर्शन गरेको कुरा भनेको कुरा पनि कर्म प्रधान हो भनिन्छ होइन।
हजुर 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 हजुर
अब यो ज्योतिषीय हिसाबले हेर्दाखेरि भाग्यको पनि एउटा खेल हुन्छ भनिन्छ।
हजुर हजुर
अब यो कर्म र भाग्यमा अन्तर के छ र यसको सम्बन्ध के हो? वास्तवमा कर्मले भाग्य बनाउने हो कि अनि ग्रहहरूले चाहिँ हाम्रो चाहिँ कर्म निर्धारण गर्छ?
वास्तवमा के छ भने पहिलो कुरा हुन त हामी कर्मशील हुनुपर्छ भन्ने एउटा यो मान्यता छ, एकदमै राइट कुरा पनि हो, तपाईँले भनेको सही हो। तापनि जबसम्म हामीलाई भाग्यले दिँदैन भने मान्छे जति नै कर्म गरेर कर्मशील भएर लागोस् त्यसले प्रतिफल पाउला, तर आंशिक पाउँछ, थोरै पाउँछ कि थोरै पाउँछ। मान्छेले गरिरहेछ नि मिहिनेत त कति गरेछ कति गरेछ मान्छेले। ठाउँ ठाउँमा मैले यति धेरै देखेको छु, यस्तो गऱ्यौँ हामीले, यस्तो गऱ्यौँ तर पनि हामीले फल पाएनौँ, किन भड्किन्छ त मान्छे?
यस्तो भाग्य के हो त वास्तवमा? फेरि भाग्यलाई के भन्ने त?
भाग्यलाई के भन्छु भने मैले कसरी हेर्छु भने पहिला सही समयमा सही डिसिजन, समय अनि डिसिजन, त्यसपछि सोच अनि कर्म, भाग्य त फर्स्टमा आइहाल्यो है। त्यो सबै जोडियो भनेपछि एउटा खालको स्ट्रङ भाग्य बन्छ।
जस्तो अब एउटा सामान्य रूपमा हेर्दाखेरि तपाईँको जुन हामीले पूर्वजन्ममा योभन्दा पहिले जे जे कर्म गरेका छौँ, कर्मले जुन संस्कार बनाएका छौँ, त्यही संस्कार नै यो जन्ममा चाहिँ हाम्रो भाग्य हो भनिन्छ।
हजुर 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 हजुर।
भनेपछि अहिले राम्रो राम्रो कर्म गर्यो भने भाग्य राम्रो बनाउन सकिन्छ त? सकिने देखियो त्यो आधारमा त।
यस्तो छ, कस्तो छ भने हाम्रो शरीर एउटा यो स्थूल शरीर छ, आत्मा एउटा छ होइन।
हजुर
हामीले अब विभिन्न योनि हुन्छ भन्ने कुरा त्यो छुट्टै पार्ट छ, त्यसको धेरै लामो कहानी छ, हामी त्यो साइडतिर नजाउँ। तापनि कस्तो छ भने व्यक्तिले निश्चित हो, मैले चाहिँ मान्छु है, मैले मान्छु, मैले आफ्नो विषयको कुरा दिने हो होइन।
हजुर,
किनभने यदि कर्म त्यो प्रतिफल एक त पहिलो कुरा हामीले उति बेलाको उति बेला पनि फल पाउँछौँ, राम्रो कर्म गरेर या नगरेर, त्यो प्रतिफल फर्स्ट है। अब हामीले अहिले राम्रो काम गरेछौँ भने त्यसको प्रतिफल हामीले केही सेकेन्डमा राम्रो फल पाउँछौँ, केही टाइम सेकेन्ड नभनौँ कुनै समयमा हामीले पाइहाल्छौँ। त्यसको साथसाथै केही अंश हामीले अर्को जुनमा पनि पाउँछौँ, यो चाहिँ निश्चित रूपमा छ।
निकै राम्रो प्रसङ्ग यहाँनिर उठान गरौँ। तपाईँ आफैमा पनि महिला हुनुहुन्छ।
हजुर
हाम्रो समाजमा अझै पनि कतिपय ठाउँमा महिलाले संस्कृत पढ्नु हुँदैन, महिलाले चाहिँ यो बाटो आउनु हुँदैन भन्ने मान्यताहरू छ अझै पनि केही हदसम्म।
हजुर
केही वर्ष पहिले जतिखेर तपाईँ पढ्दै हुनुहुन्थ्यो त्यतिखेर त अझै गाह्रो थियो।
हजुर हजुर एकदमै
त्यो गाह्रो वातावरणमा पनि तपाईँले संस्कृत शिक्षा आर्जन गरेर आचार्यसम्मको अध्ययन पुरा गरिसक्नु भएको छ।
हजुर।
यो बिचमा के कस्ता उतार चढावहरू आए, कति गाह्रो भयो, के भयो पढाइमा, कतिको सहज असहजता?
यसको सन्दर्भमा मैले आफूलाई एउटा भाग्यमानी नै ठान्छु। म एउटा त्यस्तै ब्याकग्राउन्डमा जन्मेको मान्छे पनि हुँ। मेरो संस्कृत ब्याकग्राउन्ड भएको मेरो पुर्खादेखि। अब संस्कृत आफैमा त्यो पुर्ख्यौली भाषा, हाम्रो यो मातृत्व भाषा, मातृभाषा नै हो होइन। त्यसमा पनि अब मेरो हजुरबुवाहरूदेखि लिएर त्योभन्दा अगाडिको हजुरबुवाहरूदेखि लिएर सबैजनाले संस्कृत पढ्नुभएको। अनि साथमा मेरो अब गृह जिल्ला दाङ पनि पर्यो, नजिकै विश्वविद्यालय स्कुल संस्कृत स्कुल पनि भएको। हुन त मेरो घरै अगाडि बोर्डिङ हुँदाहुँदै पनि मेरो पिताजीले, मेरो बुवाले चाहिँ के भन्नुभयो भने म बोर्डिङ जान्छु भन्दाखेरि तिमी जान पाउँदिनौ, तिमीले चाहिँ सबैले हाम्रो पुर्खाले नै संस्कृत पढेको हो, तिमीले पनि त्यही पढ्नुपर्छ, दादा दाईहरूले त्यहीँ पढेर जागिर खानुभयो, फल्नुले त्यहीँ पढेर यस्तो गर्यो भनेर विभिन्न उदाहरणहरू दिएर उहाँले मलाई हौसला दिएर, पहिला त म जान्न भने बुवाले साँच्चीकै भन्ने भने मलाई थप्पडै लगाएर पठाउनु भएको हो, म जान्न भन्दा भन्दै पनि।
त्यस्तो कस्तो अचम्मको कुरा, तपाईँलाई मन थिएन सुरुमा, थिएन भनौँ न, तपाईँको भनाइअनुसार चाहिँ सुरुमा संस्कृत पढ्ने मन थिएन र पनि संस्कृत पढ्नुभयो।
हजुर थिएन एकदमै। हजुर हजुर एकदमै।
र तपाईँलाई कतिखेर महसुस भयो कि संस्कृत पढेर ठिकै गरेछु भन्ने महसुस कतिखेर भयो?
मलाई जब म अब हुन त म अब पछि बिचमा अब स्कुल गइसकेपछि म गुरुहरूको अब भनौँ प्यारी हुँदै गएँ। अब विभिन्न क्रियाकलापले गर्दा हुनसक्छ त्यो आफ्नो साइडमा छ, म त्यसले गर्दा पनि म आफैमा गौरव ठान्छु मैले, किनभने विभिन्न मेडलहरू प्राप्त गर्दै गएँ। त्यस पश्चात जब म 12 क्लास भनौँ एसएलसी पास गरिसकेपछि पनि मलाई फेरि संस्कृतप्रति वितृष्णा जागेको थियो।
एसएलसी सकिसके।
एसएलसी सकिसकेपछि, किनभने द्वन्द्वकालको समय थियो, त्यो बेलामा विभिन्न परिस्थितिहरू थिए, त्यसले गर्दा वितृष्णा थियो। म नजिकैको अब यो विषय नै चेन्ज गरेर अर्को विषय पढ्न भनेर गइराखेका थिएँ। तर जब त्यो क्याम्पसमा गइसकेँ, त्यहाँ गइसकेपछि मलाई संस्कृत पढेको म एक्लै भएँ, अरू हेर्दाखेरि कस्तो कस्तो खल्लो नमजा लाग्यो।
भनौँ अब भाषिक शुद्धताका कुराहरू, बोली शैली, व्यवहारहरू, आचरणहरूको शुद्धताहरू, त्यो सबै कुरा फरक लाग्यो, जो कि त्यो परिवेशमा म रहन सकिनँ। त्यसपछि
भनेपछि अन्यत्र अरू विषय सामान्य स्कुलमा जानुभयो, त्यहाँ एडजस्ट हुन गाह्रो भयो।
भन्दा मलाई भिन्दै सामान्य कलेजमा जाँदाखेरि सबै कुरा खल्लो फितलो, अब भनौँ न अब हरेक कुराहरू सामान्य साना साना कुराहरू पनि गल्ती गर्ने, बोलीको अशुद्धता होइन, अब हुनसक्छ मसँग पनि त्रुटि त होला नि, तापनि मलाई त्यो खालको महसुस भयो। अब संस्कृत पढ्दाखेरि संस्कृतका श्लोकहरू उच्चारण गर्दाखेरि, मन्त्रहरू जप्दाखेरि हुने जुन भाइब्रेसन, जुन आनन्दता थियो, उहाँ गइसकेपछि मलाई महसुस भयो। त्यसपछि पुनश्च म 4 महिना त्यो क्याम्पसमा पढेको व्यक्ति फेरि त्यसलाई छोडेर फेरि म संस्कृत क्याम्पसमा भर्ना हुन आएँ। त्यसरी मैले मेरो आफ्नो पढाइलाई अगाडि बढाएँ।
फेरि तपाईँलाई मोटिभेसन कहाँबाट मिल्यो? मतलब त्यो वातावरण नमिलेर फेरि फर्किनु भयो कि होइन म ठिक ठाउँमा रहेछु भन्ने खालको बोध कतिखेर भयो मोटिभेसन?
त्यो आफै मैले आफै महसुस गरेँ, त्यो बेलामा त्यो महसुस गर्ने मेन रिजन भनेको के हो भने मेरो जुन एक त म स्कुलबाट एकदमै रेस्पेक्ट भएर अब गुरुहरूको एकदमै माया पाएर सद्भाव पाएर म अगाडि आइराखेको थिएँ, बढिराखेको थिएँ।
त्यतिखेर तपाईँलाई महसुस
त्यसमाथि पनि फेरि त्यो क्याम्पसमा गइसकेपछि त्यो खालको वातावरण मलाई चित्त बुझेन। हुन्छ नि, अब म भनौँ अब मैले आफ्नो तारिफ त गर्न मिल्दैन, तापनि एउटा खालको शिष्टता, एउटा खालको बोलीको भाषिकै कुराहरू चित्तै बुझेन मलाई। मेन कुरा कसले कसरी रेस्पेक्ट गर्ने, कसरी बोल्ने, गुरुहरू हामी अब संस्कृत पढेको विद्यार्थी भन्दा बित्तिकै एउटा खालको बुवा आमाप्रतिको भाव, आफन्तप्रतिको भाव, समाजप्रतिको भाव लगायत उनीहरूको भाइब्रेसन त्यो छुट्टै शीतलता प्रदायक मलाई महसुस भयो। उहाँ गइसकेपछि अलिकति अशान्त महसुस भयो। त्यसपछि म आफै मोटिभेट भएँ, आफै मोटिभेट भएर म पुनश्च संस्कृत क्याम्पसमै भर्ना भएँ।
जस्तो त्यस्तो हुँदा हुँदै पनि तपाईँ विभिन्न उतार चढावको बावजुद पनि संस्कृत शिक्षालाई छोड्नु भएन।
हजुर
पक्कै पनि यहाँ तपाईँले राम्रो कुरा राख्नुभयो। अब आफ्नै अफिस छ तपाईँको,
हजुर
आफै चाहिँ काउन्सिलिङ गर्नुहुन्छ, सम्भवतः नेपालमै ज्योतिष विषयमा आचार्य गरेर ज्योतिषीय पेसा अँगालेको पहिलो महिला हुनुहुन्छ।
हजुर
अब कतिको रेस्पेक्ट छ यो पेसामा, कतिको सम्मान छ, के छ अवस्था, के छ, यसले खाना लाउन पुग्छ, अवस्था कस्तो छ?
हजुर। यो खासमा हजुरले एकदम गम्भीर प्रश्न उठाउनुभयो, मलाई एकदमै चित्त पनि बुझ्यो। के छ भने अहिलेसम्म मान्छेलाई एउटा मानसिकता कस्तो बनेको छ भने अहिलेसम्मको परिस्थितिमा है मैले बुझेको त्यही कुरालाई चिर्नलाई, किनभने मलाई स्ट्रगल मनपर्ने, अलिकति म स्वभावैले त्यस्तै व्यक्ति भएर पनि हुनसक्छ। पुरुषहरूले ज्योतिषी भनेको पुरुषहरूले गर्ने पेसा हो, पहिलेदेखि गुरु भनेको पुरुष मात्रै हुन्छ भन्ने खालको भाव, त्यो खालको मानसिकता मान्छेमा बसिराखेको अवस्थामा मैले आचार्य सक्ने बित्तिकै मैले चाहिँ अब मैले यही विषय पढेको छु भने यही काम, किनभने आचार्य त सायद मलाई लाग्छ अरू लेडिजहरूले पनि गरिसक्नु भएको छ जहाँसम्म, तर उहाँहरू बाहिर आउन चाहनु भएन, सक्नु भएन। कारण के त यही समाज हो कारण चाहिँ। किनभने अहिले पनि मलाई के भन्छ भने माताजी अथवा त्यो कामेर यसरी भन्ने खालको माता अहिले पनि त्यो खालको भाव छ। अब रेस्पेक्टको कुरा गर्नुहुन्छ भने त रेस्पेक्ट कति छ छैन भन्ने कुराको महसुस त मलाई मात्रै छ, एकदमै गाह्रो छ। र पनि मैले आफूलाई सधैँभरि सकारात्मक सोचेर हरेक कार्यहरू, हरेक बाधा व्यवधान मान्छेको जीवनमा आउँछन्, आफूले सही मार्ग कहिले पनि छोड्नु हुँदैन। जसले जेसुकै भने तापनि, जसले जेसुकै गरे तापनि त्यो मार्ग चाहिँ कहिले पनि छोड्नु हुँदैन। आफूले सही मार्ग चाहिँ पहिल्याएर अगाडि बढ्नुपर्छ, सक्सेस हुन्छ एक न एक दिन भनेर मैले मेरो उद्देश्य आम महिला दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू र लगायत सम्पूर्णलाई, मैले महिलालाई मात्र टार्गेट गर्दिनँ, लगायत सम्पूर्ण युवावर्ग, सम्पूर्ण जो संस्कृतप्रति वितृष्ण हुनुहुन्छ उहाँहरूलाई पनि मैले के भन्छु भने संस्कृत अध्ययन गर्न लायक विषय छ। तपाईँहरूको बच्चाहरू यसले चाहिँ एकदमै मोटिभेट गर्छ, आफैमा पनि सकारात्मक ऊर्जा दिने विषय हो यो। र महिलाहरू तपाईँहरू कुनै पनि कार्य गर्दाखेरि यही विषय पढ्नुपर्छ भन्ने कुरा पनि छैन, हरेक कार्यहरू गर्नुभएको छ, तपाईँहरू पछाडि नबस्नुहोस्।
कुनै पनि काम गर्दाखेरि कसैको आश्रयमा बस्नुपर्छ अथवा महिलाले पुरुषले कमाउने महिलाले गृहस्थ धान्नुपर्छ भन्ने कुनै शास्त्रमा लेखेको छैन। जसले जे सक्छ आफूमा भएको क्षमतालाई बाहिर उजागर गरेर समाजलाई केही दिने र आफ्नो जीवन आफ्नो परिवारलाई सुखी तुल्याउन सक्ने क्षमता भएर बाहिर निस्किनु भयो भने तपाईँहरूको जीवन एकदम सुखद हुन्छ। संस्कृतैमै हुनुपर्छ भन्ने कुराको जरुरी पनि छैन।
जस्तै अब एउटा कुरा यहाँनिर विवाहित हुनुहुन्छ,
हजुर हजुर एकदमै।
बच्चा पनि छ, नानी बाबु पनि छ, परिवार छ, घर छ, श्रीमान हुनुहुन्छ,
हजुर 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 हजुर
सबै कुरा बाबुलाई समय दिनु पर्यो, घरमा समय दिनु पर्यो, श्रीमानलाई समय दिनु पर्यो। यी सबैको बावजुद पनि आफ्नै एउटा अफिस चलाएर बस्नु भएको छ।
हजुर।
समयको व्यवस्थापन कसरी गर्नुहुन्छ?
गाह्रो छ यो विषयमा पनि, तर पनि मैले सकेसम्म कोसिस गरिराखेको छु होइन। समयको सन्दर्भमा बिहानको समय बच्चासँग हुन्छ, बच्चा दिउँसोमा त स्कुल जान्छन्। केही समय मैले आमा बुवाहरूसँग राखेर पनि मैले कामलाई अगाडि बढाएँ। विशेष गरेर मैले पहिलो प्राथमिकता मैले कसलाई दिएँ, कामलाई दिएँ, बच्चालाई पनि छँदैछ। किनभने अब फ्यामिलीमा बुवा आमाले सपोर्ट नगरेको भए त कसरी अगाडि बढ्न सकिन्थ्यो र। अब अरू कुरा नभए पनि बच्चालाई हेरिदिएर उहाँहरूले सपोर्ट गर्नुभयो। त्यसपछि मैले अफिसलाई स्टार्ट गरेँ। अब बच्चालाई पनि थोरै धेरै फ्यामिलीलाई सबैलाई थोरै धेरै अब अप्ठ्यारो सजिलो परिस्थिति सबै मिलाएर अलिकति टाइम म्यानेज गरिराखेँ।
घरलाई अगाडि बढाउनको लागि तपाईँको आफ्नो जुन व्यवसाय छ त्यसबाट राम्रोसँग सहयोग दिइराख्नु भएको छ।
हजुर एकदमै हजुर सहयोग दिनुभएको छ।
भनेपछि यो पेसा
अब यो सन्दर्भमा एउटा कुरा के पनि दिन चाहन्छु भने कुनै पनि परिवारले एउटा कुरामा आम स्त्रीहरूलाई, विशेष गरेर स्त्रीहरूको समस्या हुन्छ, लेडिजहरूको समस्या हुन्छ, के भन्छु भने कसैले पनि कुनै व्यक्तिले कहिले पनि ल तैँले यो गर है भनेर कहिले पनि अगाडि बढाउँदैन। यो निश्चित रूपमा छ, यसलाई मनन गर्नुपर्छ। सायद आम दिदीबहिनीहरूलाई साँच्चीकै भन्ने भने चोट पुग्छ। कुनै पनि परिवारले, कुनै पनि घरले, कुनै पनि श्रीमानले यो कार्य गर अथवा आफ्नै बुवा आमाले पनि यो कार्य तैँले गर्नुपर्छ भनेर सायद कमैले भन्छ, बिरलै हुन्छ। यस्तो सन्दर्भमा मैले के भन्छु भने तपाईँसँग भएको क्षमतालाई उजागर गर्नको लागि पहिलो कुरा साहस लिन जरुरी छ। पहिला आफू क्षमतावान हुनु पर्यो, त्यसपछि साहसी हुनु पर्यो, त्यसपछि समयको म्यानेजमेन्ट, त्यसपछि तपाईँले आफूले काम गर्न थाल्नुभयो भने बिस्तारै सबै कुरा मिल्दै जान्छ। केही समय सङ्घर्ष होला, त्यो सङ्घर्षलाई आफूले म्यानेज गर्नुपर्छ, आफूले सहन सक्नुपर्छ। एक दिन दिन आउँछ बस।
पक्कै पनि निकै नै प्रेरणादायी कुराकानी यहाँनिर भइराखेको छ। अब अलिकति ज्योतिषतिरै फर्क्यौँ।
हजुर
आजभोलि देशमा विभिन्न किसिमका ज्योतिषहरू भेटिन्छन्।
हजुर एकदमै।
कुनै 6 महिने ट्रेनिङ लिएका हुन्छन्, कुनै 2 महिने ट्रेनिङ लिएका हुन्छन्, कुनै ट्रेनिङै नलिएका हुन्छन्, आफै ज्योतिष उत्रेका हुन्छन्। माताहरू होलान्, बाबाहरू होलान्, होइन, विभिन्न किसिमका भविष्यवाणी भइराखेका हुन्छन्, होइन।
हजुर
तपाईँ त एउटा सानो उमेरदेखि यही विषयलाई अँगालेर यही विषयको अनुसन्धान, यही विषयको अध्ययन गरेर आउनु भएको हो, होइन। यो अध्ययन गरेर आउने र चाहिँ यसरी अकस्मात ज्योतिष भएर प्रकट हुने, के यो अकस्मात ज्योतिष हुन पनि सकिन्छ?
हजुर। मलाई पढेर आउँदा त यति गाह्रो छ साँच्चीकै सोच्ने हो भने है। मैले यति लामो समयसम्म अध्ययन गरेँ, अनुसन्धान गरेँ, यत्रो समयसम्म अफिसियल रूपमा काम गरिराखेको छु, धेरैसँग काउन्सिलिङ हुन्छ, धेरैसँग कन्ट्र्याक्ट हुन्छ र त म अझै पनि यो विषय हार्ड छ, अझै पनि यो विषय गाह्रो छ, यो गहिराइमा जान एकदमै गाह्रो छ भन्ने खालको महसुस हुन्छ मलाई। भनेपछि अब उत्रेर आउनेको सन्दर्भमा म धेरै डिपमा त्यो विषयमा जान चाहिँ चाहँदैन, तर पनि पहिलो प्राथमिकता चाहे उत्रेर आउनुहुन्छ चाहे जसरी आउनुहुन्छ उहाँहरूको रेस्पेक्ट एक ठाउँमा होला होइन, तर मैले के भन्छु भने केही शब्द बोल्नुभन्दा पहिला, केही डिसिजन दिनुभन्दा पहिला, किनभने मान्छेले एउटा आस्था, एउटा विश्वास राखेर आएको हुन्छ त्यस्ता व्यक्तिमा, किनभने भिडभाड पनि त्यस्तैमा हुन्छ नि, तपाईँले देखिराख्नु भएको छ होइन, त्यो विश्वास राखेर आएको हुन्छ। त्यो विश्वास जित्नु छ भने पहिलो कुरा उत्रिने त्यो ठाउँमा छ होइन। त्यो उत्रिनेको विषय सम्बन्धी पनि मैले एउटा ठुलो अनुसन्धान गरेको छु, मैले लामो समयसम्म मैले त्यसको रिसर्च गरेको छु। त्यो सम्बन्धी मैले केही चिजहरू पनि अब बाहिर ल्याउने कोसिस गरेको थिएँ, तर पनि केही अब यही परिस्थितिले मैले सकिराखेको छैन। तापनि त्यो उत्रेको व्यक्तिहरूले पहिलो कुरा आफ्नो अध्ययन, साधना है, योग ध्यानलाई चाहिँ जोड्न जरुरी छ। यदि उत्रिँदा बित्तिकै त्यो व्यक्तिले फलादेश गर्न थाल्यो भने सायद त्यो धेरै मिस्टेक हुन्छ। त्यो मिस्टेक भयो भने के हुन्छ, सबैजनालाई एउटैमा, चाहे त्यो पढेको होस्, चाहे उत्रेर आएको होस्, चाहे अन्य स्थानबाट आएको होस्, चाहे 6 महिने होस्, सबलाई एउटै घानमा हालिन्छ। त्यसपछि सबैलाई असर पर्छ है।
असर सबैलाई पर्छ।
त्यही भएर त्यस्ता व्यक्तिलाई म के भन्न चाहन्छु भने म उहाँहरूलाई मैले कुनै उहाँहरूप्रति मेरो कुनै गुनासो पनि छैन, केही पनि छैन। यदि तपाईँले भिडियो हेर्नुभएको छ भने, कोही उत्रेर आउनुभएको छ भने तपाईँहरूले पहिलो प्राथमिकता साधना ध्यान पहिला फर्स्टमा नहेर्नुहोस् भन्छु। केही लामो समयसम्म, 1 वर्ष 1.5 वर्षसम्म तपाईँहरू साधनामा लाग्नुहोस्। किनभने साधना सिद्ध त्यो भनेको उत्रिनु भनेको तपाईँलाई म थोरै जोडिहालेँ, कुण्डलिनी जागृत हुनु हो वास्तवमा भन्ने हो भने। त्यो उत्रिनु जुन भगवान भन्छौँ हामीले, अनेक थरी भन्छौँ, मेरो एउटा रिसर्च छ त्यसमा होइन, मैले भनिहालेँ। त्यो भनेको एउटा सूक्ष्म माइन्ड चाहिँ जागृत हुनु हो। हाम्रो सूक्ष्म माइन्ड छ, त्यो दिमाग छ, त्यो मस्तिष्कले धेरै कुरा थाहा पाउँछ। हाम्रो मस्तिष्क
भनेपछि माताहरू यो उत्रिनेहरू भनेको तपाईँको कुण्डलिनी जागरण हुनु हो।
मेरो रिसर्चमा मैले गरेको अनुसन्धानमा त्यो नितान्त यो ममा निहित छ। मैले अरूलाई केही भन्न चाहन्न।
भनेपछि एउटा काउन्सिलिङ गर्नको लागि पनि साधना जरुरी छ,
हजुर हजुर, एकदमै
साधना नभइकन अध्ययन जरुरी छ।
अध्ययन जरुरी छ, अध्ययन जरुरी छ। हजुर
अब एउटा कुरा भनिदिनुहोस्, ज्योतिषहरूको, गुरुहरूको, व्यासहरूको आफ्नै एउटा आचरण हुन्छ, ज्योतिषहरूको आचरण के हो?
हजुर, एकदम। ज्योतिषहरूको आचरण पनि बिना साधना पढेर मात्रै पनि ज्योतिषी बन्न सकिँदैन। यो एकदमै गाह्रो विषय हो। मैले भनिहालेँ, सिद्धान्त ज्योतिष पढ्नु र फलित ज्योतिष फलित गर्नुमा धेरै भिन्नता छ है। सिद्धान्त भनेको एउटा प्र्याक्टिकल विषय हो है, फलित पनि प्र्याक्टिकल हो, तर त्यसलाई नितान्त शरीरसँग ढाल्नुपर्छ है। यहाँनिर अलिकति गहन विषय छ, त्यसैले गर्दाखेरि यो विषय अध्ययन गरेर मात्रै आउनै सकिँदैन, जतिसुकै भन्नुहोस्।
भनेपछि ज्योतिषीको दिनचर्या कस्तो हुनुपर्छ त? अब एउटा छोटकरीमा
ज्योतिषीको दिनचर्या वास्तवमा भन्ने हो भने यदि कोही ज्योतिषी छ भने हुन सक्छ भने सात्विक भोजन गर्ने, तामसिक भोजनदेखि अलिकति टाढा हुनुपर्छ। आचरणहरू उसका राम्रा आचरण, खराब आचरणहरू त्याग्नुपर्छ। कुलत, व्यसनी, दुर्व्यसनी यी विभिन्न कुराहरूलाई त्याग्नुपर्छ र अध्ययनशील हुनुपर्छ। साथसाथै मैले भने नि, योग, ध्यान र साधना यो कुरालाई सधैँ जोड्नुपर्छ।
यो भएन भने
भएन भने केही समयलाई तात्तातो हुन्छ नि मान्छे, तात्तातो एकदमै 16 वर्षको जस्तो जोस जस्तो त्यो हुनसक्छ, लामो समयसम्म टिक्न सक्दैन त्यो व्यक्तिले।
जोस जस्तो। हजुर,
त्यो भन्नुको मतलब के हो भने त्यो सर्ट टाइममा मान्छेहरू एकदम चर्चामा आउँछ, ब्लास्ट हुन्छ, पछि गएर त्यो सेलाउँछ, जान्छ, त्यो पतन हुन्छ।
जस्तै अहिले अब यो देखिरहेछन् विभिन्न किसिमका भविष्यवाणीहरू आइरहेछन्, विभिन्न किसिमका युट्युबहरूमा हामीले इन्टरभ्यूहरू, भिडियोहरू हेर्न पाइन्छ।
हजुर हजुर।
यो के हो वास्तवमा, के भइरहेछ? यो हुनुपर्ने हो अथवा चाहिँ समयको माग नै त्यस्तै हो? के भएको? तपाईँ त ज्योतिष हुनुहुन्छ, के भन्छ यसले, समयले के भन्दैछ?
वास्तवमा के छ भने भविष्यवाणी गर्ने, देश सम्बन्धी भविष्यवाणी गर्ने अधिकार वास्तवमा त्यसरी कसैलाई पनि छैन। पहिलो कुरा है, सरकारले विज्ञ ज्योतिषीहरूको एउटा सङ्गठन बनाएर, सङ्गठन भनेर एउटा भयभरको 100-200 जनाको सङ्गठन होइन, 8-10 जना 5-10 जनाको एउटा विज्ञ ज्योतिषीहरूलाई उसलाई मात्र निहित अधिकार दिएर त्यो अधिकारभित्र, त्यो अधिकारको घेराभित्र रहेर अनि त्यसलाई रिसर्च गरेर सबैजनाले अध्ययन गरेर, गहन अध्ययन गरेर अनि मात्र देश सम्बन्धी भविष्यवाणी गर्नुपर्छ। किनभने देशको कुरा छ। कुनै पनि व्यक्तिको भविष्यवाणी गर्दा पनि लगभग एउटा व्यक्तिको केही नभए पनि एउटा कुण्डली हेर्नलाई 15 मिनट त लाग्छ भने देश सम्बन्धीको कुरा छ। अक्षांशदेखि लिएर देशान्तरदेखि लिएर हरेक कुराहरूको अध्ययन गर्नुपर्छ हामीले, गहिराई उचाइ हैन देखि लिएर सबै कुराको अध्ययन गर्नुपर्छ।
यो त्यत्तिकै ख्याल ठट्टाको विषय छैन कि यत्तिकै हावामा अब बोलेर जनतालाई त्रासमा बसालेर यो त नितान्त ज्योतिषको बेइज्जत भयो, ज्योतिषीहरूको बेइज्जत भयो।
अनि तपाईँहरू यस्तो पढे लेखेको हुनुहुन्छ, यो विषयमा अध्ययन गर्नुभएको छ, हजुरहरूको योगदान के त फेरि यसमा यस्तो?
हामीले अब यस्तो छ, हामीले यो सन्दर्भमा हामीले कोसिस गरिराखेका छौँ। पहिलो कुरा सरकार पक्ष एकदम मौन छ, सरकार एउटा अन्धो जस्तो भइराखेको छ, कान नसुनेको बहिरो जस्तो भइराखेको छ है। यो सन्दर्भमा उसले जब शिक्षाको नीति छ, शिक्षाभित्र हाम्रो कोर्समा छ भने उसले देशको लागि भनेर केही विज्ञ ज्योतिषीहरू छानेर उसले किन लिन सक्दैन? त्यही नहुन कारणले जो पायो त्यसले जे पायो त्यही बोलिराखेको छ नि, अनि त्यसमा दुर्घटना भइरहेछ। देशमा दुर्घटना हुनु भनेको मानसिक तनावमा, जनताहरू मानसिक तनावमा हुनु, त्यसमा दुर्घटना हुनु होइन, हैन। हावादारी 10-12वटा कुरा बोल्यो भने एउटा न एउटा कुरा त मिलिहाल्छ नि मान्छेलाई, एउटा न एउटा कुरा त त्यसमा मिल्न सक्छ नि। मान्छेले त अहिले के साइकोलोजिकल हिसाबले कन्सेप्टले अलिकति सोचेर पनि भन्न थाल्यो कि त्यो मान्छे एउटा साइकोलोजी पढेको मान्छेले पनि भन्न सक्छ कि त्यति कुरा त, त्यति कुराको विश्लेषण गर्न सक्छ। भनेपछि पहिलो कुरा सरकार नै, सरकारको कारणले गर्दा यी विभिन्न दुर्घटनाहरू, यस्ता गलत हावाहरू फैलिए।